नमस्कार, कार्यक्रम मेरो संघर्षमा यहाँहरूलाई स्वागत छ। म सिर्जना गुरागाई। दर्शकवृन्द, मेरो संघर्ष कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूको जीवन संघर्षलाई दर्शक श्रोता माझमा परिचित गराउँदै आएका छौँ। यसै क्रममा आजको कार्यक्रम मेरो संघर्षमा पनि हामी एकजना 80औं वसन्त पार गरिसकेका व्यक्ति मेघनाथ तिमल्सिनाको जीवन संघर्षको साथमा आजको कार्यक्रममा उपस्थित भएका छौँ। खैरो रङको दौरा सुरुवाल अनि शिरमा नेपाली ढाका टोपी, व्यक्तिको अनुहारमा हेर्दा अलिअलि चाउरी परेको देखिने, धेरै वेदना अनि जीवन संघर्षका पीडाहरूलाई छिचोल्दै आजको दिनमा आइपुग्दा 80 वसन्त पार गरिसकेछन्। हामीले उनलाई भेटेर नाम के हो भनेर सोद्धा उनले यसरी भाका हालेर आफ्नो नाम बताएका थिए।
मेरो इच्छा रहोस् हरदम सेवामा नै प्रफुल्ल भई घ घस्रँदै पस्रँदै हुर्के माटोमा जुन देशकै ना नाथ अनाथ सबको म सेवा गर्न सकौँ अति थ थकाई न त पट्टाई न आलस्य रहोस् रति। ती तिमल्सिनाको ती प्यारा देशका भाइ हाँसे मात्र हाँसौँला मल हुन्छ कि मरेदेखि बाँचे आमा हँसाउला। सी शिर छेदन गरी मर्नु मर्नेको इतिहास छ नाकाम व्यर्थको जीवन स्याल गिद्ध हँसाउँछ। यसरी पढ्दा मेघनाथ तिमल्सिना हुन्छ, अनिखेरि यसरी पढ्दा कविता हुन्छ।
सिन्धुली जिल्लाको चैनपुर खाल्टे भन्ने ठाउँमा विक्रम सम्वत 1996 साल फाल्गुन महिनामा आमा गंगादेवी र बुबा भोग्य प्रसाद तिमल्सिनाको पाँचौं सन्तानको रूपमा जन्मिएका हुन् उनी। एक मध्यमवर्गीय परिवारमा जहाँ दुई छोरा दुई छोरी र आफू अनि आमा बुबा गरी 7 जनाको परिवार थियो मेघनाथ तिमल्सिनाको। गाउँले जीवन, सानो उमेरमा गाउँघरको काम, घाँस काट्ने, भारी बोक्ने लगायतका कामहरू गरेर नै उनका बाल्यकालका ती मिठा दिनहरू बित्ने गर्थे रे। हामीसँगको कुराकानीको क्रममा उनी भन्ने गर्छन्।
1996 सालको फाल्गुन शनिबारमा ईश्वरको करुणा जन्म हुन गयो खाल्टे चैनपुरमा। सिंहै राशि भएर जन्म हुन गो नक्षत्र मघा भयो। पूर्णिमा तिथि रहेछ सम्झनु भनी लेखिदिएको छु यो। माता गङ्गा देवी पिता भोग्य प्रसाद ज्यूको म सन्तान हुँ। सात छोरा दुई छोरीका बिच बिचै पाँचौँमा पर्दछु। बाल्यकाल मेरो पहाडमै बितेको, यो सिन्धुली जिल्लाको खाल्टे चैनपुर भन्ने ठाउँ। खेती गृहस्थी थियो, गाउँ बिसी थियो त्यो खाल्टे चैनपुर भन्ने ठाउँमा। गाउँको मकै सकै बिसी ल्यायो, बिसीको धान माथि गाउँ लग्यो। त्यसै गरेर खानेपिने व्यवस्था मिलाएर पहाडमा बस्नु भएको थियो। हामी 20-21 सालसम्म पहाड बस्यौँ। म पनि करिब करिब 20-22 वर्षको भएपछि अनिखेरि मधेस झरेका, मधेस सर्लाहीमा खेतीपाती छ।
आजभन्दा 80 वर्ष पहिलाको त्यो नेपाली समाज जतिबेला शैक्षिक संस्थाहरू स्थापना नभएको समय, कुनै वेद चण्डी पढेर ज्ञान लिने चलन थियो रे र आफूले अक्षर चिनेपछि त्यही चण्डी वेद पढेर थोर बहुत शिक्षा हासिल गरे भन्ने कुरा गर्छन् उनी।
स्कुले जीवन एउटा हामीले पहाडमा त स्कुल त्यति राम्रो थिएन। एउटा पण्डित दाप्चा यो एक काभ्रेबाट झिकाएर पण्डित राखेर रुद्री चण्डी वेद यस्तो पढाएको थियो। अरू अब अङ्ग्रेज सङ्ग्रेजको जमानै थिएन।
पछिल्ला दिनहरू दुःखै दुःखमा बितेका हुन्। हुन चाहिँ अघि दुःखै दुःखमा बितेका। मलाई चाहिँ नि अब हामी 9 जना केटाकेटी आमाले पाएकोमा अब म पाँचौँ सन्तान। अब कतै केही काम नगऱ्यो भने खाना नपाइने, पहाडको ठाउँ दुःख ठाउँ। अनिखेरि लगेर उता मधेसमा लगेर एउटा कहाँ महिनाको 5 रुपियाँमा लगाइदिए काम। अनिखेरि त्यहाँबाट त्यो 5 रुपियाँ महिना लिएर 1-1.5 वर्ष जति बसेँ, 12-13 सालसम्म।
के काम गर्नुभएको थियो त्यतिखेर?
त्यही विद्यार्थीहरूलाई भातसात पकाउने त्यही काम लगाइदिए। बाहुनको छोरो धोती फेरेर पकाउँथे। त्यो बेला त बाहुनले धोती फेर्नु पर्थ्यो, धोती फेरेर पकाउँथे। त्यसो गरेर अनि त्यही विद्यार्थीलाई खानासाना पकाउने काम गरेँ। अनिखेरि पछि फेरि घरतिर आइयो। अनिखेरि फेरि कलकत्ता गइयो। कलकत्ता इन्डियामा जाने साथीहरू भए, कलकत्ता काम पाइन्छ अरे भनेर कलकत्ता गइयो। कलकत्तामा पनि त्यति राम्रो काम पाइएन। त्यही गन्जी कारखानामा अलि दिन काम गरियो, फर्केर आइयो। अनि 19 सालमा आएर अनि चुरोट कारखानामा जाहिर भयो।
सानै उमेरदेखि नै उनको रुचि नेपाली साहित्यको क्षेत्रमा रहेछ। तर उनले साहित्य भन्ने के हो भन्ने नै थाहा नभएको त्यो उमेरमा उनले विभिन्न व्यक्तिहरूको नामलाई कविता बनाएर व्यक्त गर्ने गर्थे अरे। या भनौँ उनले धेरैजनाको नामका प्रत्येक अक्षरबाट विभिन्न भाव बोकेका वाक्यहरूलाई समावेश गर्दै एउटा सिङ्गो कविताको निर्माण गर्ने गर्थे। तर पछि जब उनले बुझे अनि मात्र थाहा भयो उनलाई त्यो साहित्यको कुनै एउटा विधा कविता हो भन्ने। उनले बाल्यकालदेखि नै आजको दिनसम्ममा लेखेका सबै कविताहरूलाई सङ्कलन गरेर एक ठाउँमा राखेको भए सायद आज ठुलै सङ्ग्रह बन्ने थियो होला। तर उनी अहिले पछुतो मान्छन् कि आफूले ती कुराहरू, ती लेखहरू सङ्कलन गर्ने बुद्धि नै आएन त्यो बेलामा।
मेरो यहाँ ज्वाइँको नाउँ रुद्रप्रसाद पौडेल। रुने कोही नआउन् देशमा दुःख पाएँ भनिकन। रुद्रप्रसादको द्रव्य उद्यमले देश पार्नु पर्दछ पूर्ण। रुद्र प्रगति उन्नति देशको सधैँभरि भइरहोस्। प्रसा शान्ति क्षेत्र यो देश, शान्ति क्षेत्र यो नेपाल, विश्वभर नाम रहिरहोस्। द रुद्रप्रसाद। दक्षिण उत्तरका देशले नेपाल स्वर्ग हो भनुन्। पौरखीहरूको देश नेपाल हो भनी चिनुन्। पौडे डेग डेगमा उद्योग सबका घर घरमा हुन्। ल है सबले गरौँ काम, सबका मनभित्र यही रहोस् भनेर यसरी पढ्दाखेरि रुद्रप्रसाद पौडेल हुन्छ। यसरी पढ्दा कविता हुन्छ।
विक्रम सम्वत 2019 साल जतिबेला उनी 23 वर्षका थिए, त्यही समयमा उनले जनकपुर चुरोट कारखानामा 2 रुपैयाँमा जागिर खान थाले। आजभन्दा 60 वर्ष अगाडिको त्यो समयमा 2 रुपैयाँ रकम ठूलो मानिन्थ्यो भन्दै ती विगतको दिनहरूलाई यसरी सम्झिन्छन् उनी।
60 रुपियाँ महिना पर्थ्यो। संसारबार काट्थ्यो ज्यालादारीमा। संसारबार काम नभए दिन काट्थ्यो, काम भए दिन 2 रुपियाँ दिन्थ्यो चुरोट कारखानामा। र त्यहाँ पछि थाहै भयो, त्यहीँ थाहै भए पनि त्यही 2 रुपियाँमा थाहै भयो, 60 रुपियाँ महिनामा। अनि त्यसपछि म बजार महाशाखामा बिक्री, चुरोट बिक्री गर्नेमा खटेँ। र त्यसरी खट्दा धनगढी, नेपालगञ्ज, डोटी, जुम्ला अनि गौर अनि सुर्खेत अनि उहाँ पूर्व रङ्गेली यति ठाउँमा चुरोट बेच्नेमा खटेँ। अब अहिले त चुरोट कारखानै बन्द भइगयो। पछि त
जनकपुर चुरोट कारखानामा जागिरे थिए उनी।
त्यही कारखानामा काम गरेर आफ्नो दिनचर्या बिताउने गर्थे। साथमा उनी आफ्नो सुख दुःखको साथी भनौँ या मन बहलाउने साथीको रूपमा उनीसँग सधैँभरि साहित्य रहिरहन्थ्यो। उनी जागिर खाने क्रममा आफ्नो कारखानामा रहेका हाकिमदेखि कर्मचारी सबैजनाको नामबाट विभिन्न कविताहरू निर्माण गर्दै उपहारको रूपमा उनीहरूलाई सुनाउने गर्थे।
मेरो जिएमलाई खुसी पार्नलाई देवेन्द्र बहादुर शाह भन्ने जिएम हुनुहुन्थ्यो, उहाँलाई खुसी पार्नलाई उहाँको नाउँको कविता बनाएको थिएँ। देवेन्द्र बहादुर शाह, देश स्वर्ग बनोस् हाम्रो, हामी हौँ देवता सरी। बेस आधार यही हो लौ, गरौँ कर्तव्य बेसरी। देवेन आधा नछ त्यहाँ। न्यानो लाउन एक मानु, खान पाऊँ सबैजना। द्रव्य उद्यमले देश पार्नु पर्दछ पूर्ण। बसेका छौँ जति मेची कालीसम्म छरीभरि। हामी हौँ एक नेपाली, छैनौँ कोही थरी थरी। दुख सुख जो पर्छ यस देशमा, भोग्नु पर्दछ घर घर। र रवि चन्द्र बसी झन्डा, जब तक गर्छ फरफर। शान्तिका प्रिय हौँ हामी, शान्ति मूल मन्त्र बुद्धको। हँसिलो शान्तिले बाँचौँ, तिरस्कार गरी युद्धको।
यसै क्रममा उनले विक्रम सम्वत 2024 सालमा फेरि धनगढी चुरोट कारखानामा सरुवा भए र धनगढीमा नै 5 वर्षसम्म जागिरे जीवन बिताए। धनगढीमै रहेर जागिरे जीवन बिताइरहँदा महाकवि लक्ष्मीप्रसाद देवकोटाको कान्छो भाइ गोपी माधव देवकोटाको जन्मोत्सव मनाउँदा उनले देवकोटाको बारेमा लेखेको कविता सुनाएका थिए रे। त्यो दिनको सम्झना गर्दै उनी भन्छन्, सबैभन्दा रमाइलो त्यही वैशाखका दिनहरू अब कहिल्यै फर्केर आउने छैनन्। ती दिनहरू केवल आजसम्म पनि ताजै बनेर आफ्नो मानसपटलमा घुमिरहने गर्छन्।
बैंसै रहेछ बैंस रहेछ साथी, कहिल्यै नआउने गरी। ए छोडी गयो छोडी गयो पापी बैंस मलाई, छोडी गयो पापी। त्यो पापी बैंसले छोडेर गयो, अब त्यो सुख आउँदैन। हाट बजार जान्थे सँगै गाउँघरका चेली, बाटो छेकी छेकी सोध्थे मेरै नाली बेली। राम्रो भन्थे तिनले मलाई मेरो आनी बानी, छड्के नजरले हेर्थे आँखा तानी तानी। राम्रो भन्नु बैंसै रहेछ बैंस रहेछ साथी, कहिल्यै नआउने गरी। ए छोडी गयो पापी बैंस मलाई, छोडी गयो पापी। त्यो पापी बैंसले छोडेर गयो। अब केही राम्रो छैन, सुख छैन, सुख पनि बैंसै रहेछ, बैंस सुख रहेछ, बैंस गएपछि सुख साथै जाँदो रहेछ। बैंस गएपछि सुख पनि गयो, राम्रो पनि गयो, रमाइलो पनि गयो, सब कुछ गयो। अब केही बाँकी छैन, खालि बसिरहेछ अरे नि दुःख भइरहेछ।
कारखानाको जागिरे जीवनको साथमा साहित्यलाई पनि निरन्तर आफ्नो जीवनको एउटा पाटोको रूपमा डोर्याउँदै लगिरहेका तिमल्सिनाको जीवनमा एउटा यस्तो अविस्मरणीय र खुसीको पल बन्न सक्ने यस्तो सफलता मिल्यो। त्यो थियो उनले विक्रम सम्वत 2028 सालमा सर्लाही जिल्लामा राजाका बारेमा लेखेको कविता। सोही कविता सुनाउँदा उनलाई 1000 रुपैयाँ बक्सिस दिएको थियो। त्यो दिनको खुसीलाई जित्न सक्ने खुसी आजसम्म कुनै पनि आएको छैन उनी भन्ने गर्छन्।
उपाधिहरू, एउटा उपाधि चाहिँ नि 2028 सालमा राजा चाहिँ नि सर्लाहीमा सवारी भएको थियो। अनिखेरि राजाको बारेमा कविता लेखेको थिएँ मैले, कविता लेखेको थिएँ राजाको बारेमा। अनिखेर 28 सालको कुरा।
अनिखेरि राजाले अनि मलाई चाहिँ नि जनकपुर चुरोट कारखानाका मेघनाथ तिमल्सिनालाई श्री 5 महाराज धिराज सरकारमा कविता सुनाए बापत 1000 रुपियाँ पुरस्कार बक्सेको छ भनेर माइकबाट राजा सब मान्छे, सब थुप्रै मान्छे थिए, हजारौँ मान्छेको बिचमा मलाई बोलाएर 1000 पुरस्कार दिनुभएको छ। मैले पाएको चाहिँ त्यो एउटा र एउटा चिठी छ, अहिले पनि खोज्यो भने होला, चिठी पनि राजाबाट पाएको। त्यो चाहिँ नि कविता सुनाएको बाबतमा 1000 रुपियाँ, अनि अर्को चाहिँ नि कविता लेखेर छपाएर राजदरबार पठाएकोमा राजदरबारबाट आएको चिठी, तपाईँले पठाएको चिठी प्राप्त सधन्यवाद प्राप्त भएको जानकारी गराउँ, महाराजधिराजका हजुरमा पेस भएको कुरा जानकारी गराउँछु भनेर त्यति लेखिया चिठी। त्यतिखेर खुसी लागेको थियो राजाबाट 1000 रुपियाँ बक्सनु भने। मलाई त त्यो पाइएला भन्ने मैले सोचेकै थिइनँ।
चुरोट कारखानामा काम अनि साथमा साहित्य पनि जीवनको सारथीको रूपमा लिएर अगाडि बढिरहेका थिए उनी। तर यही दौडानमा उनले विवाह गर्न नै भुलेछन्। ओठमा मुस्कानलाई सङ्गाल्दै उनी भन्ने गर्छन्, 35 वर्षको उमेरसम्ममा मैले विवाह नगरी बसेको थिएँ र बिहे गर्ने सोच नै थिएन, तर एकजना साथीले दिएको सल्लाहले नै विवाह गरे। तिमल्सिनाले विक्रम सम्वत 2019 सालमा सिन्धुली माई स्थानमा घर भएकी दुर्गादेवी आचार्यसँग विवाह गरे र साहित्यका साथ आफ्नो जागिरे जीवन र 2 छोरा 3 छोरीका साथमा आज 80औं वसन्त पार गरिसकेछन्।
बिहा मैले सबै दाजुभाइको बहिनीको सम्म पनि बिहा गरेर मभन्दा मुनितिर दुईटा भाइ एउटा बहिनी तिनीहरूको समेत गरिसकेपछि म 35 वर्षको भएँ। अनिखेरि त्यहाँबाट म नगर्ने भनेर अलिकति मलाई वैराग्य थियो, म गर्दिनँ यसै बस्छु भने जस्तो भएको थियो। अनि त्यसै वैराग्य भएर म गर्दिनँ भनेर भनेको। अनि एउटा साथी आफ्नै साथीलाई उहाँ नेपालगञ्ज पिउनमा लिएर गएँ। अनि उसैले मलाई सम्झाइ बुझाइ गर्यो, भाइ गर्नुपर्छ, मेरो दाजु पर्ने थियो, त्यसलाई पिउनमा राखेको थिएँ, एउटै कोठामा सुत्थ्यौँ। अनि त्यसैले सम्झायो मलाई, भाइ गर्नुपर्छ, नगरी हुँदैन, गरौँ कि गरौँ भन्यो। अनिखेरि त्यहाँबाट मैले 35 वर्षको भएपछि अनि मैले बिहा गरेको। मैले सिन्धुलीमा बिहे गरेको, सिन्धुली माइथान, माइथान बोरेटार चाहिँ ससुराली गाउँ चाहिँ बोरेटार। म चाहिँ नि अब मधेस गइसके, जनकपुरतिर गइसके हुनाले अनि फेरि बोरेटारको केटी।
उहाँको नाम?
मेरो श्रीमतीको नाम दुर्गादेवी तिमल्सिना, दुर्गादेवी हो, अब आचार्यको छोरी तिमल्सिना, अहिले म चाहिँ तिमल्सिना।
दर्शकवृन्द, मेघनाथ तिमल्सिनाको यो जीवन सङ्घर्षसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबारे तपाईँको अमूल्य सुझावको आशा राख्दै लाइक र सेयर गर्नका लागि अनुरोधका साथमा अर्को दिन अर्को कार्यक्रममा अर्को व्यक्तिको जीवन सङ्घर्षको साथमा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।